यहाँ त माटोको यसरी छापेको छ है माथि। कोही यहाँ डम्फु पुगिसक्यो गएछ
कता जाम जाम।
उक्लोबाट यसरी तल झर्दैछ अरे कि।
हावा चलेको त आमा आमा आमा।
अझै त्यहाँनिर स्टेप छ अरे पर अलिकति उकालो, अलिकति उकालो छ।
होइन, ओह्रालो त केही हुन्न।
त्यो के हो त्यो? टासी देलेक।
च्याटिस झेले।
टासी जेलेक।
देलेक। म मार्फा अलिक अलि माथि आइपुगेको छु है।
कहाँ आइपुग्यो हो भन्छ?
खै मार्फा भन्छ के अरे, खै कहाँ हो कहाँ हो?
युकेदेखि फेरि मार्फा आइपुग्नु भयो?
युकेदेखि कतार हुँदै काठमाडौँ हुँदै पोखरा हुँदै मार्फा पुग्यो।
यहीमा यसैमा
यही हजुर हजुर।
कहाँ आइपुगेको हो र?
आइपुग्यो मार्फा, मार्फा आइपुग्यो।
अहिले आइपुगेको छैन मार्फा त।
आउन गेटमा आइपुग्यो।
खै मार्फा भन्छन् के अरे?
टुक्चेभन्दा माथि हो यो।
ल
होइन।
पक्का देउ त त्यहाँ पो चढ्यो।
नमस्कार सबैजनालाई। आज हामी मार्फामा आइपुगेका छौँ र मेरो बहिनी ज्वाइँ, भान्जा, मेरो बुढाबुढी, आमा सबै हामी यहाँ मार्फा आएका छौँ र ड्रेस लगाएर इन्जोय गरिरहेका छौँ।
तिमी तिनजना आउँछ।
एकदम रमाइलो हुँदैछ, हेर्नुहोस्, हेर्दै गर्नु होला। मार्फा प्रवेशद्वारमा पस्यो।
मार्फा आज यो होटल बसेर अब मार्फा गाउँ घुम्ने हाम्रो प्रोग्राम छ। ल है।
ल ल,
यसरी हेर्नु न, यसरी।
फिल्म सुटिङ गर्न आएछन्।
त्यहाँ पनि
काले रहेछ होइन?
मुस्ताङ मुस्ताङ आइपुगेका छन् आमा।
तिन तले
आमा संसार घुम्ने आमा हुनुहुन्छ मेरो आमा चाहिँ।
झन् सबैभन्दा तकरा फ्रेस,
इन्टरनेसनल मदर भन्दा भन्दै फेरि नेपाल अधिराज्य घुम्दैछन् आमाले।
हामी सबैभन्दा झन् फ्रेस हुनुहुन्छ।
केही नभएको आमा झन् खाना नै ठुलो खाने, हेल्दी हेल्दी मम। यस मार्फा कस्तो लाग्यो माइली? मार्फा दामी।
पानी चिसो छ रे। यो भुँडी अलिक पातलो रहेछ, घरको मिलेन।
मेरो माइली बहिनी, मेरो बुढी, मेरो आमा, मेरो ज्वाइँ, मेरो भान्जा।
माइल त यहाँ नाच्दैछन्।
आज
नाच्नु माइली एकछिन। So beautiful, beautiful.
यहाँ त माटोको यसरी छापेको छ है माथि।
यहाँ अगाडि चाहिँ त्यो पशु पाखर जाने
माथि गुम्बा रहेछ है।
ए हो,
त्यो गरेर पशु त्यो
यहाँ चाहिँ आमा है पशु पाखर
पशु बगाल लाने हो त।
यस्तो गर्ने।
यस्तो न्यानो ठाउँ रहेछ है। के हो यो? तल पानी खोला ए तिन पाङ्रे नै आउने रहेछ। कहाँबाट रामेछाप भयो यहाँ त?
गर्दै जाने टाउको देखाउँदै
रामेछाप मोमो रेस्टुरेन्ट हेर्नु न।
यो त ओभर हो नि।
ओखर
पोखरी हो
स्याउ त एउटा एउटा सिद्धिरह सिजन सिद्धिरह।
भान्जा, कस्तो लाग्यो?
दामी छ ठाउँ, दामी छ।
दामी छ।
स्याउ त यो कति मिठो छ होला कि नि।
आहा, स्याउ हेर, स्याउ।
है।
स्याउको बगान रहेछ यहाँ। कहाँ यस्तो गल्लीमा आछौ? ल हामी पनि घुमौँ न होइन यस्तो ठाउँतिर।
हो नि, हो नि।
के हामी मान्छे होइन?
मार्फा
हम मार्फामा दामी रहेछ, तपाईँहरू घुम्न आउनुहोस्। मार्फा गाउँमा आइएछ।
हो गल्ली माथि के छ र यहाँ?
कता जाने हो?
कता हो, कता हो? बोले खेल्ने।
नहराउने
वा यस्तो गल्ली छ त यहाँ त।
अझै माथि जान्छ त।
जाम जाम जाम।
होइन, यो कहाँ गुम्बामा माथि जाने भनेको?
अलिक बिस्तारै हिँड्ने, बजेर उ हुन्छ।
अब उहाँ त्यो पुगेर फर्केर आउने।
बज्यूलाई अलिक स्यासा होला है, छिटो अलिक बिस्तारै हिँड्नु, अलिक बिस्तारै हिँड्नु है।
मौकाले यस्तो हो नि त। स्यासा भएको छ? स्यासा भएको छ? ठिकै कुरा।
नजाने रहेछ नि त यो मान्छेहरू गएको।
के अरे
मान्छे नसक्ने।
उँधो जाने नि?
ए ऊ माथि जानुपर्ने, ऊ माथि जाने रहेछ।
ए गोमा जाने बाटो चाहिँ हो।
माथि गुम्बा रहेछ माइजू।
ए यहाँसम्म
जान्छौ?
ए यहाँ हट्टै हेरेर
न गएर उसलाई।
यतापट्टिको त त्यो ढिट्टा।
ए
खै बन्द भएको कि के हो?
ल नाच त भयो, भान्सा कसरी जाने?
म त भिडियो नगरेको।
भाइको खै
ल आयो,
आयो।
होइन, खुट्टा चाहिँ यस्तो हुनुपर्छ क्या।
कस्तो?
1 2 3 1 2 3 के
1 2 3 1 2 3
ल
गरेर हात यस्तो ए यस्तो
झन् भन्दा लाउने जुत्ता नि नाच्नु त।
1 1
यस्तो के 1 2
झन् उसले सिकाउँछ।
1 2 1 2 3
गरेर चाहिँ लास्टमा हात चाहिँ यहाँ पुऱ्याउने के।
ल ल,
1 3।
अँ यस्तो
गीतै आएन नि, गीत थियो के गीत छ रे?
गीतै छैन। त्यही माथि माथि चाहिँ माटो र ढुङ्गा के
यो है
जमानाको घर यिनीहरू ट्रेडिसनल, एकदमै ट्रेडिसनल हुने।
पक्का ट्रेडिसनल
सबै लिङ्क होला, सबै
एन्सियन्ट भिलेज।
यो रुम कोठा सबै लिङ्क छ अझै
लिङ्क छ अरे। अनि यहाँ त
अलिक उतै हो, अलिक अलिक अलिक
यहाँ हो कि कहाँ हो?
अलिम्बु त गुम्बा जाने
ए भित्र भित्र बाटो रहेछ त नि आमा हो।
घरभित्र यस्तै लिङ्क छ अरे यिनीहरूको।
उहिलेको घर रहेछ।
हेर्नु त दाउरा कहिलेदेखिको दाउरा हो यो?
हो यो माथि माथि टाढा अलिक होला नि यिनीहरूको।
ले ले।
अनि कुनै कुनैमा चाहिँ पहिलाको पनि हुन्छ अरे यहाँ भोटे ताल्चा भन्ने के, अलि त मोडर्न भयो।
के
हेलो,
उहिलेको घर
आमा फर्स्ट टाइम यहाँ आएको, पहिला आएको थियौँ।
ए स्याउ नम्बर 19,
फर्स्ट टाइम है।
याद छैन।
स्याउ नम्बर 19 कोठा नम्बर।
आया
दाउरे दाउरे दाउरा
यहाँ भोटे ताल चाहिँ देखिएन। भोटे ताल चाहिँ थाहा छ जनालाई?
म त जाँदा ठुलो ताल छ नि, फलामको ठुलो।
त्यो फलामको यस्तो भएको। यहाँ बाबुलाई थाहा थिएन, देखाउँला भनेको त देख्यो
फलाम फलाम बाटो बाटो फलाम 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 फलाम।
बुढीलाई पनि थाहा छैन होला। सबै एकदम मोडर्न
सकिएको हो यो बाटो।
आऊ आऊ, कहाँ सकिने?
पुरा। यी हो यो भोटे ताल्चाको हो, तर यो हो नि त यसो गरेर भोटे ताल्चा यहाँ लाउँछन् कि यो छैन, ताल्चा चाहिँ छैन।
पर न हाउरो नमिठो यो चल्छ त। ल
मान्छे बसिबस्छ नि
बस्छ होला नि।
कमेरो त
यहाँ, फेरि खुल्ला छोडेको छ।
यो सेतो के रहेछ त फेरि यो?
रहेछ चुना।
चुना र कमेरो मिसाएको, चुना र कमेरो मिसायो भने यस्तै सेतो लाग्छ कि।
यहाँभित्र पस्ने के रहेछ फेरि यस्तो?
हामी त घर पायौँ, टाइम नै छैन त के
यहाँ गाई गाई गाई,
बस्नुको बस्नुको अझै माथिल्लोमा जानु त, अझै माथिल्लोमा मैले उसलाई
बिस्तारै आऊ, बिस्तारै आऊ। होइन म त ऊ हो नि। ओहो, कहाँबाट निस्केर यिनीहरू?
लौरो ल्याउनु पर्ने रहेछ नि।
यिनीहरू ल्याएको नि
झोला त वहीँ फालेर आएको नि।
होइन यिनीहरू लिएको हो तान्ने,
यिनीहरू के
लिएको गयो झोला वहीँ फालेर आएको कि आमाले?
हामीले समात्नु पर्छ नि हामी।
मार्फा, मार्फा गाउँ हेर्नुहोस्, माथि हिमाल छ, यहाँ गुम्बा छ, यस्तो डरलाग्दो गुम्बा छ यहाँ।
घन्टै।
हेर्न आमा दाउरा, सबैको घरमा चाहिँ दाउरा राखेको उयो, सबैले दाउरा समातेर घरको माथि। मार्फा गाउँ
ओ माथि चिल्लो जानु त कति राम्रो हुन्छ होला।
ल यहाँसम्म
माने माने घुमाउनु पर्छ नछुटाइकन।
यहाँसम्म आउँछ।
ए हो, यता यता नि हुन्छ नि
यता नि हुन्छ होला।
यहाँ ज्वाइँले ओम माने पिने घुमाउँदैछ नि।
ओम माने पेप्ने हुँ।
ओम माने पिने हङ, होम माने पिने हम, हम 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 माने पिने। टाढो घुमाउँदै आउनुहोस् ज्वाइँ,
यति रहेछ यहाँ।
यता घुमाउँदै आउनुहोस्।
देब्रे घुमाउने होइन
ए हो
यो दाहिने घुमाउने रहेछ।
माइली, ओम माने पिने, ओम माने पिने, ओम माने पिने,
यता रहेछ नि।
ओम माने पिने, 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 ओम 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 माने पिने। होइन आमाले मुस्ताङ आइपुगेको आमा रामा।
बा झन् बुढो भयो, झन् तगारा हान्नु परेछ यहाँ, झन् टाढा टाढा डुल्नु पर्ने। बल्ल दिन आछ 14-15 वर्षमा भ्याएरदेखिको अहिलेसम्म काहीँ नडुलेको, बल्ल अहिले पो बिहे गएको नारायण हुने गइयो, हेर्नु नि आइयो।
अब नेपाल अधिराज्य घुम्नुहुन्छ आमा अब।
च्याम्बा हो च्याम्बा।
उही जाने भए जाने, आउने भए
च्याम्बा हो च्याम्बा।
हो च्याम्बा डम्फुले आज के भन्छ ल।
देब्रे चल
हो च्याम्बा।
कोही डम्फु पुगिसक्यो भएछ सुरु
कता जाम जाम, जाम जाम।
उता जाउँ, उता कता होइन, उता जाउँ ल।
ओए
लासो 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 सिद्धियो लासो, अब लासो गर्नुपर्छ।
लासो
लासो।
माइलीको त अझै सिद्धिएन।
होइन कति धेरै हो यो लासोको।
लासो।
ल आउनु आउनु।
क्यामेरा मात्रै फेरि
ल
कपाल त उडेर
होस्।
ल भयो। अब
के भन्छ?
तल घप्छु होला नि।
अलिकति लामो छ क्या माइलीको।
हेर माथि दामी हेर्नु।
दामी रहेछ। अलिकति हाम्रो ब्याड लक अलिक क्लाउडी भयो क्या आज।
तर ठिकै ठिकै हो।
ठिकै अनि यतिको
यहाँदेखि के गर्ने हो त नि?
होइन, निलो आकाश छर्लङ्ग यो पछिको दामी हिमाल छ नि यस पछाडि।
बेलुका आउँदा कहाँ हुन्छ त नि?
गयो सानो दारा रानी के चल्नु
हेर त स्याउ सुकाएको।
माथिबाट चाहिँ यस्तो, तल त भित्रभित्र बाटो नि।
के स्याउ सुकुटी सुकाएको जम्मै त्यो सबै घरमा दाउरा हेर न,
भित्रभित्र बाटो घर।
जानु
ऊ पर स्याउ खेतीको त्यो चाहिँ त्यहाँ छेउमा हिमाल हेर न कति मजाको।
कहाँ कता बस्छ?
हुन्छ त्यहाँ
लु भिडियो पो रहेछ।
भिडियो
पालो पालो भयो नि त।
दामी भयो। त्यो माथि भित्र गएर पेन्ट गरेको गुम्बा त होइन रहेछ नि, पेन्ट गरेको रहेछ।
तर ऊ जस्तो देख्ने बनाएको रहेछ है।
गुम्बा जस्तो माथि चाहिँ ध्वजा हालेर होइन, घर बनाएको त होइन नि त,
पर ढुङ्गा रहेछ।
त्यो यसो बाटो पनि राम्रो रहेछ।
ढुङ्गालाई गुम्बा जस्तो बनाएको रहेछ।
त पुगेर आउने है आमालाई छोडेर
माइजूलाई कोठामा छोडेर हामी चाहिँ त्यो बाटो। यो र यो वनहरू सबै रोपेको।
पहिला त झन् यो पुरा मरुभूमि हुन्छ नि, यतिखेर जम्मै रोपेको नि।
है
यहाँ त केही नहुने पहिला त, सबै पछि विकास गरेको यिनीहरू।
है।
ट्रेडिसनल हाम्रो तर यिनीहरू ठिक ठिक गरेर आइसकेको जाडोमा ल्याउने नि कपडा।
यहाँ चाहिँ अब यो भोटे ताल्चा चाहिँ देखिएन कि त्यो चाहिँ अलिकति हराइसकेको छ यो।
हराइसकेछ। छन त छ पहिलाको यो चाहिँ, तर
पहिला नि एउटा गाउँमा नि यस्तै यस्तै घर थियो।
यो ओरिजिनल भान्डो घरहरू के अरे, त्यही त नि भित्र घर।
मान्छे छैन। हामी चाहिँ हेर्नु है, घरप झोङ गाउँपालिकामा यो चाहिँ घरप झोङ गाउँपालिका वार्ड नम्बर 2 रहेछ है। यो चाहिँ आजभोलिको मोडर्न भएको के भोटे ताल्चा चाहिँ यस्तो गरेर यत्रो फलामको हुन्छ कि
यस्तो छ है बाटो, बुलबुलैया जस्तो छ बाटो।
यो ढुङ्गा नि कति बलियो होला जस्तो।
उहिलेको त होइन
परदेशी
यो। योको पनि मिनिङ छ नि, त्यो उसको सन्तुलन राख्छ अरे के अरे
के छ?
भुइँचालो,
एक्सपेन्सन र कन्ट्राक्सनको।
ए
हामीले
त्यो जाडोमा खुम्चिने, गर्मीमा के अरे तन्किने हुन्छ अरे नि त।
ए
हो, यो पक्का वैज्ञानिक तरिकाले बनाएको अरे पहिल्यैदेखि।
कति वर्षदेखि केही हुन्न नि त यो काट्दाखेरि, त्यस्तो हो नि त।
यो हेर्नु, यो माटो ढुङ्गा यो काठ।
यो घरहरू चाहिँ 100 वर्षभन्दा बढी पुरानो घरहरू अरे के।
यो पहिलाको त्यो भोटे ताल्चा चाहिँ गयो।
दाउरा, दाउरा
वा कहिलेदेखिको दाउरा होला है?
कति वर्ष भयो होला। अब हामी कता जाने हो?
अब यता गएर मान्छेलाई कोठा राखेर
उता लट, उता सिधै जाने, सिधै जाने।
उता
ल खतरा आयो।
कहाँ जाने होला हामी त?
कता जाने थाहा भएन के, दाहिने है त्यो।
ओइ आऊ यहाँ आऊ। हामी त सब डराएर दगरियो।
यता रहेछ, यता
आइज आइज आइज।
यता हो भाइ।
यता हो।
ए भित्र पो रहेछ।
ल यहाँ पो रहेछ यसरी।
ल यो खर्च
हेर त घरभित्र पर्छ भाइ। ल ल ल ल ल, हेर त घरभित्र पसेको।
ल ल ल ल झन् हामी त
यो त पाठा रहेछ बिचरा। अब यसको कहिलेदेखि यसको काम हो फेरि?
ल यसकै दाता जस्तै देखाउँछ साथीहरूलाई त। आयो आयो,
अर्को नि आयो,
अर्को नि आयो।
त्यो नि बस्ने हो
ए यहीँ हो।
त्यो नि पस्ने होला है।
बाटो।
ऊ आयो,
के लिएर आएछ नि?
घाँस जस्तो परालो जस्तो।
आइज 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 आइज, आऊ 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 आऊ
जा जा।
हामी डराउने झन् डराउने।
आऊ।
यो मोडर्न खच्चर रहेछ। यसको त दाता भनेर झन् नडराउनु पर्ने नि।
हो स्याउको सुकुटी हो,
टिमुरको छोप
तिम्रो छ जम्मै
जम्मू कति राम्रो है।
यो जम्मू जम्मू
जम्मु।
भोलि फर्किँदा
भोलि पर्सि फर्किनु।
यो रस भोलि किन्ने होला।
लसो फ्याफुल्ला
भोलि
कसरी हो जिम्मु? कसरी हो?
100 रुपियाँ दिन्छु जम्मा।
लानुपर्छ कि हो नि?
अहिले लाने
कहाँबाट लाने?
जम्मु किन्ने लगाएको
जम्मू कतिवटा अर्को? ल आठवटा।
एउटै ठाउँमा हो।
10वटा किन्यो भने पैसा खर्च गर्नु।
ल
तिमीहरूको सब रहेछ।
तिमीहरू सौदा भयो।
जाने होला किनौँ हामीले है।
कति हो?
खासै झुम्बु त
800 माथितिर
यस्तो खालको टोपी नि रहेछ नि। सानो यो लाउँछस्? हेर त यी।
स्याउको सुकुटी दाल।
एप्पल ब्रान्डी रहेछ सर। एउटा लानु पऱ्यो कस्तो रहेछ
यो के यो ओल्ड एप के अरे कति पर्न आउने यो?
यो?
लो भाइ,
के हो यो?
बाबु मार्फाको ब्रान्डी, स्पेसल ब्रान्डी।
मार्फै हो, ब्रान्डी, सबै ब्रान्डी हो यहाँ। यो
यो
ह्विस्की जस्तै अलिक स्ट्रङ। हामी यस्तो होटलमा बसेको छौँ आज। यी बेलुकामा घाम डुब्नु लाग्यो, यस्तो ढिस्कोहरू छ माथि। यी हाम्रो ग्रुपहरू, मेरो बहिनी, मेरो भुङ्री, मेरो ज्वाइँ, मेरो भान्जा है, इन्जोय गर्दैछौँ मुस्ताङको मार्फामा।
राति होला।
झन् गीत नआउने चाहिँ नाच्नु नआउने चाहिँ भन्छ के हो हामीलाई भन्दा।
कता अस्ति त्यो उता
अब हामी यो सिँढी चढ्दै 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 यो सिँढी चढेर माथि डाँडा पुगेर उताबाट फेरि त्यो गाउँमा फर्किँदैछौँ। सबै उकालो लाग्यो।
आऊ आऊ, हामी यस्तो नाक ठुकिने उकालो चढ्दैछौँ भ्यू टावर जानलाई।
45, 44, 45, 46, यहाँसम्म 42, 50, 50, यहाँ 50, त्यहाँ 42, त्यो 43, यो 50। 80, यहाँ 81 स्टेप भयो।
हो
ओ तलदेखि। ओहो आहा,
हावा त के को अगाडि जाँदो हो, सकिने भए पो। स्याउबारी मार्फाको स्याउबारी, यहाँ मार्फाली जनताहरू,
उकालोमा थाकेर थाकेर यस्तो अझ एउटा भट्ट
मार्फाली जनताहरू।
थाकियो मामा, के अझ
थाकियो भन्छ कुरै जान्न पो।
यहाँ बनाउँदै रहेछ।
पुग्न लाग्यो अब।
तलबाट के सुरुदेखि यहाँसम्म ठ्याक्कै 248 स्टेप सुरुदेखि।
कम उकालो हिँड्यो बाबा। ए हजुर जमसुङै बजार
उपरबाट यसरी तल झर्दैछ अरे कि। अझै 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 त्यहाँनिर स्टेप छ अरे उकालो
हावा चलेको त आमा आमा आमा।
होइन ओह्रालो त केही हुन्न।
अलिकति उकालो अलिकति उकालो छ, त्यो के हो देखिएन।
ए के होला होटल होला यो।
यहाँ नि के बनाउँछ अब पछि फेरि?
ए बढी
नाकले सासेर अनि त्यो
फोक्सोलाई चाहिँ एकदम एक्सर्साइज भयो।
के बराल दिन्छ तिमीहरूलाई यहाँ त? बराल दिएछ यहाँ त तिमीहरूलाई के यहाँ त
राम्रो देश होइन पहिला लान्थ्यो।
होइन है, एकदम राम्रो है।
लाग्यो उकालो
कति राम्रो होइन, कति सिनहरू आएको।
बा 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 बा, it's beautiful.
पल्टाउला जस्तै हावा चल्यो। के भयो के भयो? ए
खिट परेको खिट पर्छ भन्छ त्यही पनि।
ए यहाँबाट चाहिँ तल आएर
ए बाबु
मार्फा गाउँ। बा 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 बा, कति अग्लो डाँडा डेलो आमा आमा, लु खोज हेर्नुहोस्। यहाँ त खस्यो भने त तलै स्याउ बारेर पानी स्याउ खान जाने जस्तो रहेछ। हे अँ अँ टाउको हलाएर आइ आइ आइ।
पहिला सानसानाको दोहोऱ्याउने स्याउको बगान।
ओके
मार्फा, हामी त मार्फा गाउँको त आधी नि नगरेको त नि।
ए
हामी छेउमा पुगेर त्यो गोम्बाबाट फर्केर पर रहेछ नि त।
जाम हिँड्ने होइन,
जाम
कहाँसम्म पुगिन्छ जाम न।
अब हामी तेर्सो नजाने होइन, साह्रो नजाने तेर्सो।
अँ तेर्सै तेर्छ है। हामी त हो कुङमालाई त आयौँ नि।
रातो गुम्बा चाहिँ नक्कली रहेछ।
कहाँको त रातो गुम्बा? ए
यता साइडमा।
बत्ती बल्छ अरे।
ए डरलाग्दो खोज्छ यहाँ। हामी माथि डाँडा पुगेर फर्कँदैछौँ। अब फेरि गाउँतिर जान्छौँ हामी, मार्फा गाउँतिर। अहिले साँझ पर्न लागिरहेको छ, त्यही पनि हामी गाउँतिर जानेछौँ। यस्तो डिल छ,
अब त्यसको सिजन सिद्धियो भने
यस्तो डाँडा पुगिरहेको हामी, यस्तो अर्को डाँडामा यस्तो बनाएको रहेछ। यी माथि यस्तो गुम्बा पनि छ। ए
माथि डाँडा पुगेर आएको त यहाँ त योहरू बुढाहरू
साँझ पर्न लागेको छ। मार्फाको गाउँभित्र यस्तो छ है। जेरी जेरी गल्ली रे।
जेरी जेरी ठाउँ हामी चाहिँ मार्फाको के हो गल्ली पो हो पनि भन्दा रहेछन्। ठमेलको गल्ली अरे, मार्फाको ठमेल गल्ली भन्ने चाहिँ
ए माथि जाने बाटो पनि रहेछ यस्तो। त्यहाँ भन्छ अगाडि वाउ छोरा हुँदैछन्। रात परेको छ अहिले, साँझ परेको छ। कहाँ हिँड्दैछौ?
यो
मार्फा गाउँमा। भन्छ कस्तो लागिरहेछ?
यो मार्फाको के गल्ली अरे? अनि जेरी त ऊ त यहाँ यो हो र
जेरी गल्ली हुन्छ र यसलाई पनि।
ल यस्तो रमाइलो।
ए नन्द भाउजू
मार्फा घुम्दैछ।
टासी धले,
टासी झेले,
हामीले टासी धले भने टासी धेले रहेछ नि त।
टासी झेले,
टासी
टासी झेले, टासी झेले,
टासी धेले,
टासी झेले
झेले। अहिलेको चाहिँ माथि जाने जेरी गल्ली, लुक्ने गल्ली।
यहाँ त लुको मारेर खेल्ने हुन्छ होला है।
बरु मान्छे हराएर कहाँ हुन्छ होला है?
पाइन्न होला लुको मारेर खेल्ने।
ल सिद्धिएको। आहा हिँड्ने त
तेरि ठुलो याकमा चढ्नु भन्छ त।
जक्खु याक रहेछ।
याक चोरिने हो क्या हो यो त?
हेलो, म मार्फा अलिक माथि आइपुगेको छु है। अब मार्फा पुग्न 5 मिनट लाग्छ रे। ल ल ल ल, यो कालो अलिक खैरो खैरो भएको याकमा चढेर आउँदैछु। हजुर, मैले कफी हो, कफी चिनी नहालेको कफी तयार पारेर राख्नु है। अलिअलि जाडो जाडो छ, कफी ठिक हुन्छ क्या।
अलिकति अगाडि
ल ल, यता यहाँ अलिक देउ चढ्नु लाग्यो त अहिले त झन्।
ल कहाँ आइपुग्यो हो भन्छ?
खै मार्फा भन्छ के अरे, खै कहाँ हो कहाँ हो?
युकेदेखि फेरि मार्फा आइपुग्नु भयो?
युकेदेखि कतार हुँदै काठमाडौँ हुँदै पोखरा हुँदै मार्फा पुग्यो।
यहीमा यसैमा
यही हजुर, हजुर।
ल
आइपुग्यो मार्फा आइपुग्यो।
कहाँ आइपुगेको? हो र, अहिले आइपुगेको छैन मार्फा त।
गेटमा आइपुग्यो।
जेरी गल्लीमा।
जेरी गल्लीमा आइपुग्यो है हामी। आजको बास चाहिँ जेरी गल्लीमा, मार्फाको जेरी गल्लीमा।
हिँड्यो हिँड्यो हिँड्यो।
कहाँ आइपुग्यो?
टुक्चेभन्दा माथि हो यो।
ल
पक्का देउ त त्यहाँ पो चढ्यो।
साँच्चै हो।
भयो।
खै ए माथि छ टोपी। राति मार्फाको
चिनेकोमा।
ल आज हामी मुस्ताङ घुम्नु आएको मार्फामा।
ठ्याक्क हाम्रो नर्सिङ भेनालाई भेटेको दिदी है, ऊ उहाँको परिवारहरू बुहारीहरू है, ठ्याक्कै।
नर्सिङ दाइको परिवार आउनु भएछ।
कस्तो
यो यहाँ साली हो नि, साली पनि आउनु भएको छ। ल
म माइलीभरि मैले देखेको, मैले देखेको
कसरी देख्नु हो?
योले देखेको कि
ठ्याक्कै ठ्याक्कै।
बहिनीको आँखा त खतरा रहेछ त नि।
हामी त त्यसै आफ्नै धुनमा। नमस्कार देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ आज के अरे यो मार्फाको गाउँ डुलेर सबै डुल्यो, माथि एप्पल टावर पनि गइयो। त्यो टावर पुग्न चाहिँ 248वटा स्टेप रहेछ गनियो। त्यहाँबाट फर्केर यो सबै गल्ली घुमियो, चौरीमा पनि चढ्यो। त्यो चाहिँ तपाईँहरूले ब्लगमा पनि देखिसक्नुहुन्छ, देख्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूको लागि यतिमै, आजलाई यतिमै बन्द। फेरि अर्को भ्लगमा भेटौँला है। नमस्कार।